पार्टी र सरकारका विषयमा निकै सक्रिय रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले एकाएक निष्क्रिय हुन थालेका छन्। कांग्रेस समेत सत्ता साझेदार रहेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन केही अगाडिसम्म सबै प्रयत्न लगाएका थापा अहिले चुपचाप देखिन्छन्। सरकारलाई प्रभावकारी बनाउन कांग्रेस र एमाले बनाएको उच्चस्तरीय संयन्त्रमा थापा कांग्रेसबाट सदस्य थिए। संयन्त्रलाई अझै साँगुरो गरेर बनाइएको कार्यदलमा थापा र एमालेबाट महासचिव शङ्कर पोखरेल सहभागी थिए। चीनसँग गरिएको बीआरआई सम्झौता, सरकारका कामलाई सहज बनाउन ल्याइएका विधेयक र अन्य काममा गगनले खटेरै भूमिका खेलेका थिए। तर सरकारले जब नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटायो, त्यसयता थापा सरकारको काम गराइसँग असन्तुष्ट बन्दै आएका छन्। त्यसबेला घिसिङ बर्खास्तीको कांग्रेसले संस्थागत विरोध गरेको थिएन। थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले संयुक्त रूपमा सो कदमको विरोध गरे। त्यसयता शिक्षक, कर्मचारी, डाक्टर, लघुवित्तदेखि सहकारी पीडितसम्मले काठमाडौँमा विरोध प्रदर्शन गरे। यहीबीच एआईजी बढुवा र गभर्नर नियुक्तिको विषय पनि अगाडि बढ्यो। एआईजी बढुवा भइसकेका छन्, तर गभर्नर नियुक्तिले अझै पूर्णता पाएको छैन। यसबीचमा शिक्षकको आन्दोलन सबैभन्दा पेचिलो बन्न पुग्यो। 29 दिनसम्म आन्दोलन भएपछि सरकारले शिक्षकसँग सहमति गर्यो। यी सबैलाई देखाएर थापाले सरकार विरुद्ध फायर नै खोले। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको सार्वजनिक अभिव्यक्ति दिए। यो अभिव्यक्तिले सरकारसँग उनको बढ्दो दूरीलाई सतहमा ल्यायो। यद्यपि असहमतिको सन्देश दिएर कांग्रेस सहितको सरकारलाई नतिजामुखी बनाउने भन्दा अर्को स्वार्थ थापाको नभएको उनी निकट स्रोतको दावी छ। हुन पनि उनी प्रधानमन्त्रीले डाक्ने गरेका सबै छलफलमा थापा नियमित सहभागी हुँदै आएका थिए। सभापति देउवाले थापालाई नै पार्टीको तर्फबाट प्रधानमन्त्रीले बोलाउने सबै प्रकारका छलफलमा पठाउँदै आएका थिए। तर सरकारको काम गराइसँग असन्तुष्टि राखेपछि थापाले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक नै बहिष्कार गरे। वैशाख 3 गते थापालाई नै कुरेर ढिलो गरी संयन्त्रको बैठक डाकिएको थियो। तर कांग्रेसबाट सभापति देउवा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा देउवा मात्रै सहभागी भए। काठमाडौँ आइपुगे पनि थापा संयन्त्रको बैठकमा गएनन्। प्रधानमन्त्री ओलीले सरकारको नीति कार्यक्रमका विषयमा छलफल गर्न र सुझावका लागि सत्तारूढ दलको बैठक राखेका थिए। यसमा पनि थापा सहभागी भएनन्। यो बैठकमा कांग्रेसबाट देउवा, उपसभापति पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री आरजू राणा देउवा मात्रै सहभागी थिए। थापाले खुलेरै सरकारबाट बाहिरिने सम्मको चेतावनी दिएका थिए। तर सभापति देउवा थाइल्यान्डबाट फर्किए लगत्तै सभापति देउवाले सत्ता समीकरण ठिक भएको दावी गरे। शिक्षकको आन्दोलन अन्त्य गर्ने, गभर्नर र अन्य नियुक्तिका प्रक्रिया अगाडि बढाएर गठबन्धनलाई झन कसिलो बनाउने समझदारी ओली र देउवाबीच भएको छ। यसैले प्रधानमन्त्री ओलीले बिचौलिया आफ्नो बेडसम्म पुगेको प्रमाणित गर्न थापालाई चुनौती नै दिए। सरकारतिर मात्र होइन, केही समय अघिसम्म महामन्त्री थापाले सभापति शेरबहादुर देउवा निकट भएर काम गरेका थिए। सभापति र महामन्त्रीको रूपमा एक अर्कालाई सहयोग र समन्वय गरेरै काम गर्नुपर्ने स्थिति छ। तर थापाले सरकारको काम गराइमा प्रश्न उठाएपछि सभापतिसँगको ट्युनिङमा पनि समस्या आउन सक्ने देखिएको छ। अहिले देउवा र शेखर नजिकिन थालेको विभिन्न घटनाक्रमले पुष्टि समेत गरेको छ। देउवा शेखर नजिकिएमा गगन झन सङ्कटमा पर्ने देखिन्छ।